अन्तत बाहिरियो पल शाहलाई मार्ने प्लान बनाएको दुर्गेश थापाले। पल शाहका म्यानेजर I एकाएक मिडियामा पैसाको खेल मात्रै नभएर ज्यान मार्ने समेत पल शाहलाई दुर्गेश थापाले प्लान बनाएको खुलासा। व्यक्तिगत रेसिपीका कारण दुर्गेश थापाले बनाई यति ठुलो प्लान, समीक्षालाई अचानो बनाएर दुर्गेशमाथि प्रहार। आज समीक्षाको करियर बर्बाद पार्ने दुर्गेश नै दोषी, अब कस्तो सजाय होला? गठबन्धन जोगाउने अन्तिम कसरतमा माओवादी केन्द्र र एकीकृत समाजवादी एमसीसीको भने विपक्षीमै उभिने, मन्त्रीहरूलाई फिर्ता बोलाउने अन्तिम तयारीमा माओवादी। प्रधानमन्त्री देउवालाई भेट्न बालुवाटार पुगे। आज पनि एमसीसीको विरोधमा संसद भवन बाहिर र बानेश्वर क्षेत्र बन्यो तनावग्रस्त, मच्चियो खैलाबिला। प्रतिनिधि सभाको बैठक पर्सि आइतबार 1 बजेसम्मका लागि फेरि स्थगित गरियो। के एमसीसी पास होला त? भित्रभित्रै प्रधानमन्त्री देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच आइतबार एमसीसी कुनै पनि हालतमा पास गर्ने तयारी, तर माओवादी केन्द्रले गठबन्धन नछोड्ने अडान लिएपछि नेपाली राजनीतिमा नयाँ तरङ्ग उत्पन्न। नियमित विद्यालय खोल्ने बारे सरकारले गर्यो यति ठुलो घोषणा। एसईई परीक्षा र कक्षा 12 को परीक्षा हुन्छ कि हुँदैन सम्पूर्ण जानकारी। अब यी परीक्षाहरू स्थगित गर्ने बोर्डको निर्णय। गठबन्धन पनि जोगाउने माओवादीको नयाँ चाल, लट्ठी पनि नभाँचिने सर्प पनि मार्ने। माओवादी केन्द्रले एमसीसीका नाममा तमासा देखाएको ओलीको आरोप। नेकपा एमाले छिर्के लगाएर होइन दौडेर स्वर्ण पदक जित्छ, 2/3 ल्याउँछ एमाले अध्यक्ष ओली। नेपाली बजारमा आज सुनको मूल्य ह्वात्तै घट्यो, चाँदीको मूल्य पनि केही कम भयो। सुनको मूल्य तोलामा कति भयो त? सम्पूर्ण जानकारी। संसद स्थगित गरे पनि रोकिएन आन्दोलन, बानेश्वर क्षेत्र तनावग्रस्त, 12 प्रदर्शनकारी घाइते। भर्खरै आयो निकै ठुलो खबर, समीक्षा अधिकारीले पल शाहलाई बलात्कारको आरोप लगाएको झुटो, भित्रभित्रै प्लानिङ बनाएर उनलाई फसाउन गरिएको षड्यन्त्र भएको पल शाहका म्यानेजरको भनाई। बालिका हत्याको आरोपमा 2 जना युवक पक्राउ, आन्दोलनमा घाइते भएका अवस्थीको आइसियुमा उपचार हुँदै मर्ने बाँच्ने केही ठेगान छैन। 13 पालिकाले बजेट नै नलाई गुजारे आधा वर्ष। वैदेशिक रोजगार विभागले जारी गर्यो यस्तो सूचना। अब साउदी, कतार, दुबई, मलेसिया, बहराइन जस्ता खाडी मुलुकमा जानको लागि नयाँ नियम लागू। पर्यटकीय स्थल दोमुखामा आगलागी, आमा छोरी गम्भीर घाइते। पछिल्लो समयमा ब्रोइलर कुखुरामा बर्ड फ्लू देखिएसँगै भद्दाभद ब्रोइलर कुखुरा मर्दै मासुको मूल्य फेरि उच्च हुँदै। सुर्खेतमा नो एमसीसी लेखिएको प्रेस कुकर फेला, खैरो हेरोइनसहित 2 जना युवक पक्राउ। र एमसीसीको प्रदर्शनमा उत्रिएका प्रदर्शनकारीमाथि प्रहरीले असुर ग्यास प्रहार गर्यो। केही बेर भयो प्रहरी र प्रदर्शनकारीबीच झडप, मच्चियो खैरबिला, संसद भवन तीनतिरबाट घेराउ। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदाझै आज पनि हामी तपाईँहरूमाझ देशका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्नुहोला। पछिल्लो समयमा एमसीसीले चर्चा पाएसँगै देश तरङ्गित बनेको छ। नेपाली राजनीतिकरण ध्रुवीकरण भएको छ। गठबन्धन सरकार फुटको सङ्घारमा पुगेको छ। नेपाली जनता आन्दोलन उत्रिएका छन्, दर्जनौं घाइते भएका छन्। एमसीसीको कारण मर्न मार्न समेत तयार भएर सडकमा प्रदर्शनकारीहरू उत्रिरहेका छन्। यो विषयलाई तपाईँहरूले कसरी निहालिराख्नु भएको छ, प्रतिक्रिया राख्नुहोला। के तपाईँ हाम्रो च्यानलमा नियमित हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने नियमित लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी हामीसँग जोडिनुहोस्, ताकि यस्तै नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। दर्शकवृन्द आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रले सत्तारूढ गठबन्धनलाई कायमै राख्दै अमेरिकी सहयोग परियोजना एमसीसी सम्झौतालाई निष्कर्षमा पुर्याउनु पर्ने निष्कर्ष निकालेको छ। गठबन्धन नै कायमै नरहने अवस्थामा भने पार्टीले नयाँ नीति तय गर्ने भएको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निवास खुमलटारमा आज बसेको नेकपा माओवादी केन्द्रको उपलब्ध पूर्व स्थायी समिति सदस्यको अनौपचारिक बैठकले संविधानको रक्षार्थ गठन भएको गठबन्धनलाई भत्काएर जाने कुरा।
देश र जनताको हितमा नहुने भएकाले त्यसलाई कायम राख्नुपर्नेमा जोड दिएको बताइएको छ। प्रतिनिधि सभाको बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले लगातार अवरोध गरिरहेको अवस्थामा महत्त्वपूर्ण विषयमा समेत छलफल हुन सकिरहेको छैन। यस्तो अवस्थामा एमसीसी सम्झौताका केही प्रावधानमा पार्टीको अझै पनि फरक मत रहे पनि राष्ट्रिय आवश्यकताले गठबन्धन कायम राख्नुपर्नेमा अधिकांश नेताहरूले जोड दिएका छन्। नेकपा माओवादी केन्द्रका तर्फबाट विगतमा प्रधानमन्त्री तथा मन्त्री भएका नेताहरू नै एमसीसी सम्झौताको विभिन्न कालखण्डमा सहभागी भएकाले अन्तर्राष्ट्रिय विश्वसनीयताको प्रश्न पनि उठ्नेमा नेताहरू एकमत देखिएका छन्। आजको बैठकमा समग्र कोणबाट छलफल भएको र प्रतिनिधि सभामा एमसीसी पारित गर्ने सम्बन्धमा बहिष्कार गरेर वा अन्य कुनै विधि मार्फत पारित गर्न सहयोग गर्नुपर्ने निष्कर्ष निकालिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमसीसी विरुद्धको प्रदर्शनमा छाने छाने ढुङ्गा हानेको बताएका छन्। आज शुक्रबार पोखरामा आयोजित पार्टी प्रशिक्षण कार्यक्रममा एमाले अध्यक्ष केपी शर्मा ओलीले एमसीसी चाहिन्छ भनेर निवेदन हाल्नेलाई जोगाएर आफू बाटामा हिँड्दा पनि ढुङ्गा हानिएको टिप्पणी गरेका छन्। तमासा पनि हदको हुन्छ नि, सरकारमा पनि उनै छन्। ओलीले भने सरकारमा बस्नेहरूले कार्यकर्ता उठाएर सडक भत्काउन लगाउँछन्, प्रहरी देख्ने हुँदैन ढुङ्गा हान्न लगाउँछन्, मान्छे देख्ने हुँदैन ढुङ्गा हान्न लगाउँछन्। ढुङ्गा पनि कसलाई हान्ने भन्दा एमसीसी नेपालमा ल्याउन पाऊँ भनेर आफू प्रधानमन्त्री हुँदा चिठी लेखेर निवेदन हाल्ने झलनाथ खनाल बाटाबाट हिँड्दा ढुङ्गा हान्दैनन्, ताली बजाउँछन्। ओलीले थपे, त्यही बाबुराम भट्टराई एमसीसी अगाडि बढाउनुपर्छ भन्ने मान्छे हिँड्दा ढुङ्गा हानिँदैन। नेपाली काङ्ग्रेसले एमसीसी पास गर्नुपर्छ भन्छ, उसलाई पुनः ढुङ्गा हानिँदैन। टेबल गरेका छन् सभामुखले, ढुङ्गा हानिँदैन। एमसीसी ठिक छ भनेर वार्ता गरेर कुरा टुङ्ग्याउने कृष्णबहादुर महरालाई पनि ढुङ्गा हान्दैनन्। प्रचण्डका पालामा अगाडि बढ्यो। प्रचण्ड शेरबहादुर देउवाको संयुक्त सरकारका बेला महराले टुङ्गाउनु भयो। ज्ञानेन्द्र कार्कीले वासिङटन सिडीमा गएर सम्झौता गर्नुभयो। उहाँहरूको सरकारले गर्यो ती सम्झौता गर्नेहरूलाई कसैले पनि रोक्दैन, ढुङ्गा हान्दैनन्। म बाटामा हिँड्छु, मलाई ढुङ्गा हान्छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली सुनचाँदी बजारमा आज सुनको मूल्य प्रति तोला 1000ले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज शुक्रबार छापावाला सुनको मूल्य प्रति तोला 98,000 रुपियाँ तोकिएको छ। बिहिबार प्रति तोला 99,000 रुपियाँमा कारोबार भएको थियो। त्यस्तै शुक्रबार तेजाबी सुनको मूल्य प्रति तोला 97,500 रुपियाँमा कारोबार भइरहेको छ। त्यस्तै आज चाँदीको मूल्य अघिल्लो कारोबार मूल्यका तुलनामा प्रति तोला 20 रुपियाँले घटेको छ। आज प्रति तोला मूल्य रु 1,325 रुपियाँ तोकिएको छ। योभन्दा पहिले 355 रुपियाँ तोकिएको थियो। नेपाली सुनचाँदी बजारमा सुनको मूल्य 90,000 भन्दा तल नघटेको धेरै समय भइसकेको छ। सुनचाँदीको मूल्य नेपाली बजारमा घटबढ भइरहेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पछिल्लो समयमा निकै नै चर्चामा आएको विवाद समीक्षा र पल शाह बीचको काण्ड हो। गायिका समीक्षा अधिकारीले नेपाली चलचित्रका नायक पल शाह विरुद्ध तनहुँ प्रहरीमा जाहेरी दर्ता गरिसकेपछि नेपाली चलचित्र र कला क्षेत्रमा खैलाबैला मच्चिएको छ। यसका मुख्य नायिके जुन प्लान बनाउने नायकै हुन् पल शाहकै आफ्नै साथी र दाजुभाइ जस्ता दुर्गेश थापा। दुर्गेश थापाले पल शाहलाई सिद्धाउने सम्मको प्लान बनाएको खुल्न आएको छ। पल शाहका म्यानेजर आत्तिँदै आज मिडियामा आए अनुसार उनले पल शाहलाई ज्यान मार्ने सम्मको प्लान बनाएको खुल्न आएको छ। पल शाहले नाम दाम सबै कमाएसँगै दुर्गेश थापा जलेको र समीक्षालाई अचानो बनाएर दुर्गेश र समीक्षाको भविष्यमाथि खेलबाड गरेको उनीमाथि गम्भीर आइपरेको छ। उनलाई जबरजस्ती करणीको मुद्दा लगाएर जेल फसाउने पनि दुर्गेश थापाले प्लान बनाएको खुल्न आएको हो। प्रहरी स्रोतका अनुसार दिदी र भिनाजुसहित बुधबार प्रहरी कार्यालय पुगेर उनले निवेदन दिएकी थिइन्। केही दिन यता शाह र अधिकारी बीचको सम्बन्धबारे विभिन्न गसिप सामाजिक सञ्जालहरूमा निकै फैलिएको छ। करिब एक वर्ष पहिले मात्रै उनी एकदमै मिल्ने साथी भएका थिए र पछिल्लो समयमा व्यक्तिगत रेसिपीका कारण दुर्गेश थापाले पल शाहको जीवन बर्बाद पार्दिने कसमी खाएको पल शाहका म्यानेजरले बताएका छन्। समीक्षा अधिकारीलाई युज गरेर पल शाहको जीवन नै खत्तम पार्ने उनको प्लान अन्ततः विफल भएको छ। हुन त प्रहरीले पल शाहलाई खोजिरहेको छ। आजबाट उनको फिल्म रिलिज भएको छ, तर पनि उनी कहाँ छन्, के कस्तो अवस्थामा छन् भन्ने अहिलेसम्म फेला पारेका छैनन्।
सामाजिक सञ्जालबाट उनले आफू निर्दोष रहेको बताइरहँदा पनि त्यो कुरा भने प्रहरीले मान्न तयार छैन। समीक्षा अधिकारी र पल शाह बीच के थियो भन्ने कुरा ती दुवैले थाहा होला, तर यो मास्टर प्लानिङ भने सम्पूर्ण दुर्गेश थापाको थियो। दुर्गेश थापाले समीक्षा अधिकारीलाई बलात्कार मलाई गरेको हो भन्न लगाएको र सोही बमोजिम 1 करोडभन्दा बढीको आर्थिक लाभ लिने र साथै पल शाहलाई सिद्धाउने सम्मको प्लान दुर्गेश थापाले बनाएको मिडियामा आइसकेको छ। पछिल्लो समयमा यो विषयले निकै चर्चा पाएसँगै युट्युब च्यानलहरूमा ट्रेनिङमा आएको विषय पनि हो। के पल शाह अब निर्दोषी साबित होलान् त? के कानुनले उनलाई अब छोड्ला त? आखिर समीक्षा अधिकारीले किन यस्तो गरिन्? सोमबार रातिदेखि दुईवटा अडियो सामाजिक सञ्जालमा निकै भाइरल बनेका थिए। एउटा अडियोमा पल र समीक्षा दुवैको आवाज सुनिएको छ, जसमा पल शाहले समीक्षालाई आफूहरूबीच भएको कुरा सामान्य रहेको भनेर बुझाउन खोजिरहेका छन्। उक्त अडियोमा अन्य व्यक्तिको आवाज पनि सुनिएको छ। यो भने सबै स्क्रिप्ट लेखेर बनाइएको पल शाहका म्यानेजरले बताएका छन्। यसैगरी अर्को अडियोमा समीक्षाले आफ्नो र पलको भेट हुँदा देखेको घटनाको विवरण सुनाइरहेकी छिन्। सुरुमा पलले नै आफूलाई प्रेम गर्छु भनेर नजिकेको र स्वार्थ पुरा भएपछि टाढिन खोजेको समीक्षाको आरोप छ र समीक्षाले पल शाहलाई अत्यन्तै मन पराउने भएका कारण पनि पल शाहले त्यति पछि वास्ता गर्न छोडेको र उनले उनलाई हात पनि नलगाएको र प्रेम सम्बन्ध पनि नभएको कारण उनी टाढे भए। त्यसकारण पनि उनलाई फसाउनको लागि दुर्गेश थापा लगायतको टिमले पल शाहलाई समीक्षालाई युज गर्यो अनि पल शाहलाई खतम पार्ने योजना बनायो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। एक बालिकाको हत्याको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। मोरङको लेटाङ 8 ज्यामिरे टोलकी 12 वर्षीय करुणा राईको हत्याको आशंकामा दुईजनालाई प्रहरीले पक्राउ गरेको मोरङ प्रहरी प्रवक्ता डीएसपी मन्जेल मुकारुङले जानकारी दिएका छन्। पक्राउ पर्नेको नाम भने प्रहरीले खुलाएको छैन। लालहिरा सामुदायिक वनभित्र गाडेको अवस्थामा ती बालिकाको शव आज शुक्रबार बिहान फेला परेको डीएसपी मुकारुङले बताएका हुन्। 11 गते बेलुकादेखि हराएको बालिकाको शव गाडिएको अवस्थामा फेला पर्यो। उनले भने, हामीले दुईजनालाई पक्राउ गरेर अनुसन्धान थालेका छौँ। अनुसन्धानकै क्रममा रहेकाले पक्राउ परेकाहरूको नाम सार्वजनिक नगरेको उनको भनाइ छ। शव पोस्टमार्टमका लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान पठाइएको प्रहरीले जनाएको हो। जातीय माध्यमिक विद्यालयको कक्षा 6 मा अध्ययनरत बालिका विद्यालयबाट घर फर्किने क्रममा बुधबार दिउँसो 4 बजेदेखि बेपत्ता भएकी थिइन्। बालिका बेपत्ता भएपछि खोज तलासका लागि परिवारका सदस्यले प्रहरीलाई सूचना दिएका थिए। त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अन्नपूर्ण न्युरो अस्पतालले एमसीसी विरुद्ध आन्दोलन गर्दा घाइते भएका हेमराज अवस्थीको आइसियुमा उपचार भइराखेको छ। शुक्रबार अस्पतालले एक विज्ञप्ति जारी गर्दै अपरेसन प्रस्ताव बिरामीलाई आइसियुमा राखेर उपचार भइरहेको जानकारी दिएको हो। प्रहरीका अनुसार डडेलधुरा घर भई हाल ललितपुरमा बस्दै आएका 28 वर्षीय अवस्थी बिहिबार नयाँ बानेश्वरमा विभिन्न राजनीतिक दल तथा भातृ सङ्गठनहरूले गरेको विरोध प्रदर्शनमा घाइते भएका थिए। प्रहरीले अश्रु ग्यास प्रहार गर्दा उनको टाउकोमा चोट लागेको बताइएको छ। प्रहरीले उनलाई तत्कालै उद्धार गरी एभरेस्ट हस्पिटल नयाँ बानेश्वरमा उपचारको लागि लगिएको थियो। पछि उनलाई नेसनल ट्रामा सेन्टर वीर अस्पताल लगिएकोमा त्यहाँबाट थप उपचारको लागि अन्नपूर्ण न्युरो अस्पताल रेफर गरिएको छ। पछिल्लो समयमा एमसीसीले चर्चा पाएसँगै आन्दोलन निकै चर्किएको छ। एमसीसीको विवादमा सयौं प्रदर्शनकारीहरू घाइते भएका छन्। साथै एमसीसीको खारेजीको माग गर्दै नयाँ बानेश्वर क्षेत्र आज पनि प्रदर्शनले भरिभराउ भएको छ। नेकपा माओवादी केन्द्र सम्बन्ध विभिन्न संगठनले एमसीसी खारेजीको माग गर्दै प्रदर्शन गरेका हुन्। अहिले बानेश्वर क्षेत्रमा ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको छ। प्रदर्शनका क्रममा बानेश्वर क्षेत्रको आवागमन प्रभावित बनेको छ। कोटेश्वर तर्फबाट आएका सवारी साधन पुरानो बानेश्वरतर्फ वैकल्पिक मार्गका लागि खुला गरिएको छ भने माइतीघरबाट आउने सवारी साधनलाई बिजुली बजारबाट वैकल्पिक मार्ग खोलिएको छ।